नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 31 गते, 81 सालको अन्तिम दिन, अन्तिम देशना। आज आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना विशेषतः त्रिबोधि विपश्यना ध्यान केन्द्रद्वारा आयोजित त्रिबोधि फर्पिङ धार्मिक यात्रा हिजो मात्रै हामीले सम्पन्न गर्यौं। त्यसरी यात्रा गर्दै गर्दाखेरि यात्रा गर्नको निमित्त हामीले त्यो यात्रा सहज सुलभ बनाउनको निमित्त के के आवश्यकता पर्छ भन्ने कुरा त हिजो अनुभव पनि गर्नुभयो होला। यात्रा गर्दाखेरि अलिकति हिँड्नु पर्ला, यताउता जानु पर्ला, त्यो हिसाबले चाहिँ यात्रा गर्दै गर्दाखेरि जुत्ताको र छाताको असाध्यै ठुलो भूमिका रहने रहेछ भन्ने कुराको पनि अनुभव गर्नुभयो होला। हुन त यात्रा गर्दै गर्दाखेरि विभिन्न विषयवस्तुहरूको आवश्यकता त पर्छ नै, त्यसमध्येमा पनि यात्राको लागि चाहिँ यो जुत्ता र छाता असाध्यै महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि अब हिँड्नु पर्यो, हिँड्नको लागि उपयुक्त जुत्ता भइयो भने यात्रा लामो तय गर्न पनि सजिलो हुन्छ, जुत्ता राम्रो भयो भने। त्यसैले खाली खुट्टाबाट हिँड्नु र जुत्ता लगाएर हिँड्नुमा त धेरै फरक हुन्छ नि त। दूरी तय गर्नुको निमित्त जुत्ताले पनि ठुलै सहयोग गर्छ, भूमिका खेल्छ, सजिलो बनाउँछ, यात्रालाई सजिलो बनाउँछ, हैन। त्यस्तै गरी यात्रा सहजताको लागि पानी पर्ला, घाम लाग्ला, हैन। समग्रमा भन्ने हो भने घाम पानी भन्ने अर्थ हो। हुन त धेरै चिजहरू हुन सक्छ, तैपनि समग्र रूपमा भन्ने हो भने यात्रा गर्दै गर्दाखेरि घाम पानी हुन सक्ने भएकोले छाता भयो भने घाम पानीबाट जोगिएर हिँड्न सकिन्छ, यात्रा सहज हुन्छ। दूरी लामो लामो दूरी तय गर्नको निमित्त छाताले पनि यात्राको क्रममा ठुलै भूमिका निर्वाह गर्छ। त्यसैले यात्रा गर्दै गर्दाखेरि जमिनबाट आउने विभिन्न भय अन्तरायहरूबाट, विघ्न बाधाहरूबाट रक्षा गर्ने भनेको जुत्ताले हो।
र आकाशबाट आउन सक्ने विभिन्न विघ्न बाधाहरूबाट हामीलाई रक्षा गर्ने भनेको समग्रमा भन्ने हो भने छाताबाट। यसरी यात्रा गर्दै गर्दाखेरि जुत्ता र छाता भएको मान्छे यात्रा गर्नु र जुत्ता र छाता नभएको मान्छे यात्रा गर्नुमा धेरै फरक त हुन्छ। त्यो त हामी सबैले अनुभव गर्यौँ होला। हिजोको हाम्रो फर्पिङ यात्रामा पनि त्यो अनुभव तपाईहरूले सँगाल्नु भयो होला, हैन, जस्तो मलाई लाग्छ है। अब खाली खुट्टाबाट हिँड्नु परेको भए कति गाह्रो हुन्थ्यो होला। लामो दूरी तय गर्न सकिँदैन खाली खुट्टाबाट। तर सुरु सुरुमा खाली खुट्टा र जुत्ता भएको मान्छेहरू, छाता भएको र नभएको मान्छेहरू सुरु सुरुमा यात्रा गर्दाखेरि त उस्तै उस्तै लाग्नु स्वाभाविकै हो। केही परसम्म खाली खुट्टा र जुत्ता खाली खुट्टा भएका छाता नभएकाहरू पनि केही परसम्म त त्यस्तै त्यस्तै किसिमले हिँड्न सकिन्छ। जुत्ता र छाता भएको पनि त्यस्तै किसिमले हिँडिरहेको हुन्छ। त यात्राको क्रममा जति जति दूरी बढ्दै जान्छ नि, जति जति दूरी बढ्दै जान्छ, टाढा हुँदै आउँछ, तब छाता र जुत्ता नभएको मान्छेहरू थाकिन थाल्छ, उसलाई पीडा हुन थाल्छ, दुख्न थाल्छ, उसलाई विभिन्न विघ्न बाधाहरू आउन सक्छ र उसको यात्रा बीच बाटोमै टुहिन सक्छ। तर सुरु सुरुमा उस्तै लागेको त्यो यात्रा पनि छाता र जुत्ता नभएको मान्छेहरू भन्दा छाता र जुत्ता भएका मान्छेहरूको यात्रा दूर दूरसम्म पनि सहज सुलभ हुन्छ र उसलाई विभिन्न विघ्न बाधाहरू आए पनि उसले त्यो बाधाहरूलाई छेक्दै रोक्दै आफूलाई सुरक्षा गर्दै, हैन, रक्षा गर्दै उसले आफ्नो तय पुरा गर्छ। उसको लक्ष्य उद्देश्य उसका यात्राहरू टुइँदैन, उसको लक्ष्य यात्राहरू पुरा भएरै छोड्छ। त्यसरी नै उपासक उपासिकाहरू, हाम्रो यो जीवनको यात्रा, जीवन यात्रा भन्छ यसलाई। जन्मदेखि मृत्युसम्मको जुन यात्रा छ यसलाई जीवन यात्रा भनिन्छ। जन्मदेखि मृत्युसम्मको जुन यात्रा छ त्यसलाई नै जीवन भनिन्छ। त्यो यात्रामा दुःख सुख होला, निन्दा प्रशंसा होला, लाभ अलाभ होला, यश अयश होला, विभिन्न विषयवस्तुहरू होलान् त्यो यात्राको दौरानमा। तर जीवन भनेको जन्म र मृत्युको बीचको जुन यात्रा छ त्यसैलाई जीवन भनेर भनिन्छ, त्यसैलाई जीवन भनेर भनिन्छ। र अर्को कुरा, जन्म लिइसकेपछि मृत्युको यात्रा त गर्नै पर्छ। जन्म लिइसकेपछि जिउनु त पर्यो। हो, यही जिउने जुन क्रम छ त्यसलाई नै जीवन भनिन्छ। त यसरी आफ्नो कर्म संस्कार अनुसार हामी त जिउनु नै छ, यानि कि यो यात्रा जीवन यात्रा त तय गर्नु नै छ। यसबाट पछाडि फर्किने त कुरै भएन। यो जीवन भनेको अगाडि मात्रै बढ्छ, पछाडि फर्किँदैन। हामी मान्छेहरू मात्रै हो जीवनबाट पछि पछि फर्केर बस्ने, तर जीवनले भनेको कहिले पनि पछाडि फर्किँदैन। ऊ त अगाडि बढेको बढी गर्छ, बढेको बढी गर्छ नि तपाईँको, होइन र? त यो यात्रा गर्दै गर्दाखेरि थज्याँ कोज्याँ उकाला ओह्रालाहरू आउँछ नि त, घाम पानी आउँछ, दिन रात आउँछ, दुःख सुख आउँछ, होइन? विभिन्न विषयहरूले हामीलाई चाहिँ घेर्न आउँछ नि त जीवनको यात्रामा। त यो यात्रा सहज र सुलभ रूपमा टर्नको निमित्त पार तर्नको निमित्त भनौँ न, जसरी कुनै यात्रा गर्दै गर्दाखेरि जुत्ता र छाता भयो भने त्यो यात्रा तय गर्न सजिलो हुन्छ, सहज हुन्छ। जुत्ता र छाताको कारणले गर्दाखेरि यात्रा गर्नमा कुनै विघ्न बाधा आइहाले पनि त्यसलाई रोक्दै छेक्दै अगाडि बढ्न सकिन्छ। भने जस्तो यो जीवनको यात्रामा पनि यस्ता विभिन्न विघ्न बाधाहरू पनि आउन सक्ला। आउँदै आउँदैन त कसले भन्न सक्छ र? आउन सक्ला। ती जीवनको यात्रालाई सहज रूपमा, सरल रूपमा लक्ष्य र उद्देश्य, जीवनको लक्ष्य र उद्देश्य प्राप्तिको लागि छाता र जुत्ताले यात्रामा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यसरी नै जीवन यात्रामा हामीले सम्पादन गरेको पुण्यले ठ्याक्कै त्यसरी छाता र जुत्ताले जस्तै हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हाम्रो लक्ष्य र उद्देश्य तय गर्छ, गराउँछ उसले। त्यसैले पुण्य भनेको जीवन यात्राको क्रममा यो पुण्य नै हाम्रो छाता, पुण्य नै हाम्रो जुत्ता भएर हामीलाई साथ सहयोग दिन आउने हो, साथ सहयोग दिन आउने हो, हैन? त्यसैले उपासक उपासिकाहरू, जीवनको यात्रा हामीलाई भविष्य कसलाई के थाहा, भोलि के हुन्छ, पर्सि के हुन्छ, हामी अनुमान पनि गर्न सक्दैन र भविष्यवाणी त के गर्न सक्ला र। त्यस्तो हैन, भविष्यमा हामीले यात्रा गर्नु त छँदैछ। अब त्यो यात्रालाई सहज बनाउनुको निमित्त हामीले अहिले नै पुण्य रूपी सम्पत्ति आर्जित गरिराख्यौँ भने, पुण्य रूपी सम्पत्ति सञ्चित गरिराख्यौँ भने हामीले पनि आफ्नो यो जीवन यात्रालाई सहज सुलभ तरिकाले आफ्नो जीवन यात्रा तय गर्न सकिन्छ, हैन? तय गर्न सकिन्छ। पुण्यले तपाईको जीवनमा सुख शान्ति अभिवृद्धि त गर्छ गर्छ, त्यसमा त कुनै शङ्कै छैन। पुण्यको स्वभाव नै तपाईलाई सुख शान्ति दिने हुन्छ। पुण्यको स्वभावै त्यस्तो हुन्छ। सुख शान्ति त दिन्छ दिन्छ, र तपाईको जीवनमा दुःख र अशान्तिहरू कथम कदाचित तपाईको कर्म संस्कारले, बेहोसीपनाले आदि इत्यादि विघ्न बाधाले तपाईको जीवनमा त्यस्तै विघ्न बाधाहरू आयो भने पनि त्यो पुण्यरूपी सम्पत्तिले त्यस्ता विघ्न बाधाहरूबाट तपाईलाई रक्षा गर्छ, रक्षा गर्छ। अब थाहा हुँदैन नि, अब विघ्न बाधा भय अन्तराय यस्ता विषयवस्तुहरू, रोग शोकहरू, हैन, समस्याहरू, यस्ता चिजहरू त तपाईलाई सोधेर आउँदैन नि। रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा र समस्याहरूले तपाईलाई ए हजुर म तपाईको जीवनमा आउँ भनेर आउला त आउँदैन नि तपाईँ। हो त कुन बेला कसरी कहाँ कहिले आउँछ भन्ने थाहा छैन हामीलाई, हैन र? रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा समस्याहरू भनेको बिना सूचना तपाईको जीवनमा एक्कासी आउन सक्छ, जुनसुकै समयमा पनि, हैन र? हो, त्यसरी सूचना नदिइकन, जानकारी नगराइकन त्यसरी अकस्मात आउन सक्ने यस्ता रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा र समस्याहरूबाट जुड्नको निमित्त, ती समस्याहरूबाट रक्षा पाउनको निमित्त, सुरक्षा प्राप्तिको लागि भनौँ न, हामीले सम्पादन गरेको त्यो पुण्यले चाहिँ हामीलाई रक्षा गर्दो रहेछ। उपासक उपासिका, अरू कसैले गर्न सक्दैन। तपाईँको यो देवता, यो ईश्वर, यो परमेश्वर, यो आत्मा, यो परमात्मा, यस्ता कुराहरूबाट तपाईँ अल्झेर सल्झेर तपाईँ नबस्नुहोस्। त्यस्ता चिजहरूले तपाईँको रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा र समस्याहरूबाट तपाईँलाई रक्षा पाउँदैन। तपाईँ त्यो त एउटा हामीले भन्ने हो भने एउटा आशा लिएर आशाको ट्यान्द्रो मात्रै हो त्यो, तर वास्तवमा त्यसरी हुँदैन। त्यो पुण्य प्राप्तिको लागि तपाईँले कर्म धर्म गरिराख्नु पर्यो नि त। त्यो पुण्य पनि त्यत्तिकै प्राप्त हुने त होइन, त्यसको लागि पनि तपाईँले कर्म धर्म गरिराख्नुपर्छ। त्यही धर्म कर्मको आनुभावले नै तपाईँले पुण्य प्राप्त गर्ने हो नि त। त्यो कर्म र धर्म भनेको केले गर्छ? तपाईँको शरीर वचन मनले नै गर्छ नि त। शरीर वचन मनद्वारा गरिएका कुशल कर्महरूलाई नै पुण्य भनेर भनिन्छ, कुशल पुण्य भनेर भनिन्छ। शरीरबाट केही तपाईँको कुशल कर्महरू गर्यो भयो त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ। मनबाट कुनै त्यस्ता कुशल कर्महरू गर्नुभयो भने त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ। वचनबाट केही कुरा कुशल कर्महरू तपाईँले गर्नुभयो भने त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ। जुन पुण्य सम्पत्तिले तपाईँलाई सुख शान्ति नै दिन्छ, त्यहाँभन्दा अर्को अरू केही पनि दिँदैन, सुख र शान्ति नै दिन्छ। त्यो सुख र शान्ति पक्का सुख र शान्ति तपाईँलाई दिन्छ र तपाईँलाई दुःखबाट पनि रक्षा गर्छ। छाता र जुत्ताले यात्रामा जुन भूमिका निर्वाह गर्छ, त्यसरी तपाईँको पुण्यले तपाईँको जीवन यात्रामा त्यही भूमिका निर्वाह गर्छ, त्यही भूमिका निर्वाह गर्छ। त्यसैले यात्रा गर्दाखेरि हामीलाई छाता र जुत्ताको आवश्यकताको महसुस भए जस्तो बिस्तारै तपाईँले जीवनको उत्तरार्धमा आइसकेपछि थाहा हुन्छ, तपाईँको त्यत्तिकै थाहा भएर आउँछ, ए पुण्य भनेको त चाहिँदो रहेछ। आखिरमा अन्तस आफूले गरेको कर्म नै आफ्नो आधार हो, भरोसा हो रहेछ। म मेरो भनेर जिन्दगीमा कति अहंकार अहंकार ममकार होइन, अभिमान घमण्डहरू पालेर बसे। आज आएर थाहा भयो यो अहंकार यो घमण्ड बेकार रहेछ। के छ र यहाँ म र मेरो भन्ने मैले अहंकार गर्नु पर्ने। लहेर सबै मबाट टाढिँदै गयो, टाढिँदै गयो, टाढिँदै गयो, सबै छुटिँदै गयो। यहाँसम्म कि तपाईँको शरीरले पनि तपाईँलाई छोड्न थाल्छ। अब तपाईँको दाँतहरूले छोड्न थाल्छ, आँखाले छोड्छ, कानले छोड्छ, नाकले, मुखले, शरीरले, तपाईँका इन्द्रियहरूले अब तपाईँलाई छोड्न थाल्छ नि त। अनि थाहा हुन्छ, ओहो सबै चिज म मेरो भनेर मैले जुन सङ्घालेर राखेको चिज त वास्तवमा सबैले मलाई छोड्ने रहेछ। मैले आफूले धारण गरेको यो शरीरले पनि मलाई छोड्ने रहेछ। बापा ल हेर कहाँ छ र यो मैले यसरी चाहिँ जिन्दगीभर धारण गरेको यो शरीर त मेरो छैन। अरे बापरे, हो रहेछ, हो रहेछ, हो रहेछ, भएन बा, भएन बा, मेरो भन्ने आफ्नो के रहेछ त अब यो संसारमा आफूसँग लिएर जाने के रहेछ त अब भनेर बडा शान्त मनले सोच्न बाध्य बनाउँछ तपाईँले। त्यति बेला थाहा हुन्छ, ए आखिरमा हेर मैले गरेको कुशल कर्मले मात्रै मलाई सुख दियो, मलाई साथ दियो। आज मैले पहिला कुशल कर्म गरिरहेको त्यो कुशल पुण्य सम्झिँदाखेरि मलाई आनन्द आउँछ, सुख हुन्छ, शान्ति हुन्छ। मलाई सुख दिने शान्ति दिने भनेको त्यसैले मात्र रहेछ त, होइन? ल हेर अब मसँग आउने पनि यही मात्रै हो। किन भन्दाखेरि अरू चिजहरू त सबै छुटियो, तर मैले गरेको पुण्य त मेरो मनमै रहेछ बाबा। आज मैले सम्झिँदाखेरि कति आनन्द, कति शीतल, कति शान्त। मेरो भन्नु आखिर मैले गरेको कर्मले प्राप्त गरेको पुण्य मात्रै मेरो रहेछ, धर्म कर्म मात्रै मेरो रहेछ। यही चिज मेरो साथमा आउने रहेछ। चाहे तपाईँले अकुशल कर्म गरोस् चाहे कुशल कर्म होस्, त्यही आउँछ सबैको साथ।
जीवनको उत्तरार्धमा यस्ता कुराहरू तपाईको चाहिँ बुझिँदै आउँछ क्या। जब तपाईले जिन्दगीको यो यात्राको क्रममा जुन सत्यलाई तपाई बुझ्नुहुन्छ त्यति बेलासम्म ढिला भइसकेको हुन्छ, तपाईको जिन्दगी जिउनु ढिला भइसकेको हुन्छ। यसरी नै तपाईले समय छँदै गर्दाखेरि यो जीवन यात्रालाई तय गर्नको निमित्त आवश्यक पूर्वाधारहरू तपाईले तय गर्न सक्नु भएन, पुरा गर्न सक्नु भएन भने यो जीवनको यात्रा बडा कठिन हुन्छ तपाईको, हैन? र अन्तिम समयमा त त्योभन्दा पनि लाखौं करोडौं गुणा तपाईलाई कठिन हुन्छ, धेरै गाह्रो हुन्छ तपाईको अन्तिममा, हैन? त्यसरी हुन्छ उपासक उपासिकाहरू, त्यसरी हुन्छ। त्यसैले उपासक उपासिकाहरू हामीले बुझ्नुपर्ने जान्नुपर्ने के रहेछ त भन्दाखेरि कुनै कुनै यात्राले हामीलाई धेरै ठुलो कुरा, धेरै ठुलो पाठ सिकाउँछ के। तपाईँ यात्रा गर्ने बानी छ, कतै जाने यता यता हिँड्ने त्यस्तो बानी छ भने त्यो यात्राले तपाईलाई जिन्दगीमा धेरै कुराहरू सिकाउँछ, धेरै कुराहरू सिकाउँछ। अब हामी हिजो मात्रै फर्पिङको यात्रा गऱ्यौँ होइन, त्यो यात्रा गर्दाखेरि छाता र जुत्ता धेरैले अनुभव गर्नुभयो होला। छाता र जुत्ता भएको भए कति सहज हुन्थ्यो होला। जुत्ता त छ, छाता नभएकाहरूले त छ। तपाईँलाई याद आएन कि जिन्दगीमा पनि त्यस्तै ठुलै यात्रा गर्नु छ मैले, यो जीवनलाई पनि सहज बनाउनको निमित्त छाता र जुत्ता के होला, यो जीवन यात्राको छाता र जुत्ता के होला भनेर कसैले मनमा त्यो कुशल चेतना अभिवृद्धि गरे गरेन त्यो बेग्लै कुरा हो। तर भन्तेलाई त त्यस्तो चिजहरूको याद आउँछ। कुनै चिज गर्दै गर्दाखेरि जिन्दगीमा पनि त केही चिजहरू गर्नु छ नि, होइन? यात्राको क्रममा हामी धार्मिक यात्रा भनेर हिँड्यौँ, ठाउँ ठाउँमा गएँ, घुमेँ, होइन? उपासक उपासिकाहरूको प्रतिक्रिया हेर्दाखेरि त बडा भव्य र सभ्य भएको भनेर चाहिँ प्रतिक्रिया पाएका छौँ, होइन हामीले। त्यो हिसाबले चाहिँ भव्य र सभ्य रूपमै सम्पन्न भयो कि हो भन्ने हामीलाई त लागेको पनि छ, होइन? सक्दो रूपमा, होइन, जुन पूर्वाधारको रूपमा जुन छ त्यो अनुसारको चाहिँ हामीले गऱ्यौँ पनि। अनि त्यस्तो यात्रा गर्दाखेरि जीवनमा पनि हामीले यात्रा त जीवन पनि एउटा यात्रा हो नि त। जीवन भनेकै एउटा यात्रा हो, जन्मबाट मृत्युको यात्रा। अब यो जन्म लिएर तपाईँको मृत्युको यात्रा गर्दै गरेको कोही चाहिँ यो जन्म लिइसकेपछि मृत्युको यात्रा नगर्नुपर्ने कोही छ यो संसारमा? कोही छ? कोही पनि छैन। त्यो त पक्का छ नि, जन्म लिइसकेपछि मृत्यु हुनुपर्छ भन्ने त पक्का छ नि। कोही पनि यो संसारमा सदा सर्वदा चाहिँ बाँचिरहँदैन भन्ने पनि पक्का छ नि। एक दिन सबैले मृत्युवरण गर्नुपर्छ भन्ने कुरा पनि सबैलाई पक्का छ नि, निश्चित छ नि। यो त मर्नुपर्ने यो जीवन हामीले जुन प्राप्त गरिरहेका छौँ, यो जन्म र मरणको जुन यो बीचको जुन यात्रालाई सहज सुलभ बनाउनको निमित्त हामीले के को आधार लिँदाखेरि यो यात्रा सहज हुन्छ, यो यात्रा सहज हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ के हो त भन्दाखेरि जसले कुशल कर्म धर्म गरेर प्राप्त पुण्य छ त्यही पुण्यले मात्रै जीवन यात्रालाई सहज बनाउँछ। यो लोक मात्र होइन, परलोकको यात्रालाई पनि सहज बनाउँछ। पुण्य भनेको त त्यस्तो हो, यहाँ पनि काम लाग्ने, त्यहाँ पनि काम लाग्ने, यहाँ पनि उपयोगी, त्यहाँ पनि उपयोगी, त्यस्तो सम्पत्ति हो पुण्य भनेको त। यहाँ पनि कल्याणकारी, त्यहाँ पनि कल्याणकारी। तपाईको अरू सम्पत्तिहरू भनेको त्यसरी यो लोक र परलोकको लागि भनेर छुट्याउनु मिल्दैन अरू सम्पत्तिहरू। तर पुण्यरूपी सम्पत्ति भनेको त तपाईको यो जीवनमा पनि कल्याण मङ्गल गर्ने, परलोकमा पनि कल्याण मङ्गल गर्ने यो सम्पत्ति हो पुण्यरूपी सम्पत्ति।
त्यसैले उपासक उपासिकाहरू, हामीले यो जीवन यात्रा तय गर्दै गर्दाखेरि यो पुण्यरूपी सम्पत्ति त हामीले आर्जित गरिराख्नुपर्छ है। हेर्नुहोस्, तपाईँको जीवनमा आज तपाईँले मसँग यो छ, मसँग त्यो छ, मेरो यस्तो छ, मेरो त्यस्तो छ भनेर जे जति तपाईँले आफ्नो ठानिरहेका छौ नि यो संसारमा, वास्तवमा त्यो के पनि तपाईँको आफ्नो होइन। तर तपाईँले आफ्नो ठानिरहेको हुन्छ, आफ्नो मानिरहेको हुन्छ, त्यो एउटा भ्रम मात्रै हो। तपाईँले जति पनि यहाँ आफ्नो ठानिरहेको छ, आफ्नो मानिरहेको छ, वास्तवमा त्यो आफ्नो पनि होइन। तपाईँले त्यो आफ्नो ठान्नु पनि पर्दैन, आफ्नो मान्नु पनि पर्दैन। तपाईँको आफ्नो भन्ने छँदै छैन यो संसारमा। बाहेक तपाईँको कर्म र धर्म गरेर प्राप्त गरेको पुण्य बाहेक तपाईँको यो संसारमा आफ्नो भन्ने पनि छैन, आफ्नो हुँदा पनि हुँदैन। यो संसार त अनित्य छ, यसमा त उत्पन्न विनाश भइरहन्छ, उदय व्यय भइरहन्छ। केलाई आफ्नो भन्ने हैन, कसलाई म भन्ने, कसलाई मेरो भन्ने, यो त स्वभाव त निरन्तर चलिरहेको हुन्छ नि त। यस्तो स्वभाव भएको यो जीवनमा यस्तै खिएर जाने, खिएर जान्छ तपाईँको यो सारा नाता कुता आफन्त इष्ट मित्र धन सम्पत्ति तपाईँको सबै खिएर जान्छ, सबै खिएर जाने हो। तपाईँले गरेको कुशल कर्म र धर्म मात्र लिएर जाने हो, अरू त सबै खिएर जाने हो। अनि हामी चाहिँ लिएर जाने सम्पत्तिमा चाहिँ दिलचस्पी छैन, खालि त्यही खिएर जाने सम्पत्तिमै ढिप्पी गरेर कसेर बसेको हुन्छ, किल्ला गाडेर बसेको हुन्छ। म, मेरो, मलाई, मैले, येन तेन भनेर त्यही खिएर जाने सम्पत्तिमा किल्ला गाडेर बसेको छ, तर लिएर जाने सम्पत्तिमा भने दिलचस्पी नै छैन। त्यसैले भगवान बुद्धले हामीलाई होस दिनुभएको, हे मनुवाहरू, हैन, आफ्नो जीवनको आधार भरोसालाई जान, चिन, बुझ, त्यसलाई सङ्ग्रह गर, तब न यो जीवन सार्थक बन्छ, तब न यो जीवन धन्य बन्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ। त्यसैले कुशल कर्म कुशल धर्म गर्नु नै पुण्य सञ्चित गर्ने माध्यम हो भने यो कुशल कर्म र कुशल धर्म नै जीवनको आधार हो, भरोसा हो। त्यसैले यो शरीर वचन मनद्वारा कुशल कर्म गरौँ, कुशल धर्म गरौँ, जीवनको यात्रालाई तय गर्नको निमित्त आधारभूत हैन आवश्यकतालाई परिपूर्ति गरौँ, परिपूर्ति गरौँ। यात्राले यस्ता कुराहरू सिकाउँछ क्या, जिन्दगीको यात्रामा के गर्दा हुन्छ, यात्रा गर्दाखेरि हामी कति चाजो भाजो मिलाउँछौँ हैन, कति यात्रा पनि तय गर्यो पनि होला, तर यो जीवनको यात्रामा के चाजो बाजो मिलाउनु पर्छ त्यो तय गर्न चाहिँ कतिले भुलिरहेको हुनसक्छ। र भन्तेहरूले त्यसरी होस दिँदाखेरि चाहिँ कतिले ए जीवन यात्रालाई पनि त सहज बनाउनु पर्यो भनेर बाटो खर्च क्या, त्यो चाहिँ बाटो खर्च जम्मा गर्छ क्या। अनि तपाईँले यात्रा गर्दाखेरि चाहिन्छ नि, तपाईँले बाटो खर्चको रूपमा नाना थरीकाहरू चाहिन्छ भने जस्तो यो जीवन यात्रामा पनि हामीलाई बाटो खर्च चाहिन्छ क्या उपासक हो। त्यो बाटो खर्च यात्राको यात्रा खर्च भनौँ न, यात्रा खर्च भनेकै तपाईँको जीवनको यात्रा खर्च भनेकै पुण्य हो। त्यो पुण्य तपाईँले प्राप्त गर्नुभयो भने तपाईँ यात्रा खर्च भएको यात्री भयो, नत्र भने यात्रा खर्च नभएको यात्री बनेर सुख र शान्तिको आशा लिएर कहाँ पाउँछ, पाउँदै पाउँदैन। त्यसैले उपासक उपासिका हामीले जीवनको लामो यात्रा तय गर्नु छ, यात्री हामी। त्यसैले यात्रा खर्च सहितको यात्री बनेर यो जीवनलाई साकार पारौँ, सार्थक पारौँ भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ है उपासक उपासिकाहरू। आजको देशमा मैले यहीँ टुङ्ग्याएँ, किन भन्दाखेरि उपासक उपासिकाहरू आज अलिकति चाजो बाजो मिलाउनु पनि पर्छ भन्तेहरूको। आज हाम्रो भिक्षु महासङ्घको विशेषतः हामी थाइल्यान्डको यात्रा पनि गरिरहेका छौँ होइन। आज हाम्रो 3 बजेको फ्लाइट छ होइन।
त 3 बजेको यो फ्लाइट भएको हुनाले चाहिँ यात्रा तय गर्नको निमित्त यात्रा खर्च चाहिँ अलिकति मिलाउनु पर्यो नि त, चाजो बाजो त मिलाउनु पर्यो। त्यसैले चाहिँ आज अलिकति यताउता गर्नुपर्ने भएको हुनाले आज यति नै गर्नु पर्ला। र एउटा सूचना तपाईहरुलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि भोलिदेखि हाम्रो अब यात्रा थाइल्यान्ड भएको हुनाले चाहिँ पोहोर साल जस्तै हाम्रो थाइल्यान्डबाट नै तपाईहरुले चाहिँ यो फेसबुक लाइभ देशना लामो नभए पनि छोटो छोटो भए पनि हाम्रो निरन्तर भइरहेको फेसबुक लाइभ धर्म देशना हामी रोक्दैनौँ। र त्यहाँबाट पनि अलिकति समय चाहिँ हाम्रो बिहान बिहान हुन सक्छ, किन भन्दाखेरि दिउँसो त अलिकति यताउता जानु पर्यो, घुम्नु पनि पर्यो हैन। धार्मिक स्थलहरूको यात्रा गर्दै गर्दाखेरि सकारात्मक ऊर्जाहरू मिल्छ भन्ने कुरा त भन्तेले तपाईहरुले पहिला नै बताइसकेको कुरा हो। र थाइल्यान्डमा पनि यस्ता ठाउँहरू छन् जहाँ तपाईको थुप्रै धार्मिक स्थलहरू छन् हैन, जहाँ पाइला टेकेपछि सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ हैन। त्यस्ता ठाउँमाहरू पनि अब घुम्नु परिहाल्यो। र अब अतिथि सत्कार गर्ने हिसाबले थाइल्यान्डका हाम्रा यो भन्तेहरू हैन बिहारहरूबाट अब अतिथि सत्कारको क्रममा विभिन्न ठाउँमा उहाँहरूले चाहिँ भ्रमणको सेड्युलहरू राख्नु भएको छ हैन। त्यो हिसाबले अब जानै पर्ने भएको हुनाले चाहिँ देशना चाहिँ बिहान बिहान नै गर्ने हो है। तपाईहरुले बिहान भए पनि देशना सुन्नुहोला र त्यति बेला सुन्न पाउनु भएन भने पनि पछि मिलाएर सुन्नुहोला। म तपाईहरुलाई चाहिँ विभिन्न जानकारीमूलक देशनाहरू गरौँला हैन। अब त्यहाँ थाइल्यान्डमा गएपछि यस्तो उस्तो आदि इत्यादिको बारेमा धर्म देशनालाई चाहिँ हामी जानकारीमूलक देशनामा रूपान्तरित गरेर देशना गर्ने योजना बनाएका छौँ हामीले चाहिँ हैन। त्यसैले चाहिँ त्यसमा पनि तपाईहरुले साथ सहयोग दिनुहुन्छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है त। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। ल अब केही उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको लागि यहाँ साधु अनुमोदन गर्नु पर्ला। हाम्रो 2082 सालको एक वर्षको सदस्यता धर्म दान स्वरूप हाम्रो चाहिँ पुष्पदेवी बज्राचार्यबाट रु 12,000, त्यस्तै शोभा बज्राचार्यबाट रु 1,000 र नानी छोरी शाक्य हखाबाट रु 1,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरू हुनुहुन्छ। त्यस्तै गरी एकजना हाम्रो चाहिँ 2082 सालको वार्षिक सदस्यता धर्म दान स्वरूप त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर इतुम्बाहा सुजाता शाक्य सुरेश शाक्य इतुम्बाहाबाट पनि रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ है। यस्तै गरी विभिन्न उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो चाहिँ कसैले चाहिँ यो भूकम्प पीडितहरूको यो छुट्टै हो है। यो मेरिना वैद्य, सीता पाइला, शारदा वैद्य, क्षितिज वैद्य, सबिना सिक्राकार, रजनी सिकमी, सनम सिकमी, कृति सिकमीबाट हिजो पनि भनिसकेको हो मैले। यो चाहिँ रु 20,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ मेरिना वैद्य लगायत उहाँका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँ केही उपासक उपासिकाहरूले थप चाहिँ धर्म यो चाहिँ म्यानमार भूकम्पको लागि भनेर मोती शोभा बज्राचार्य महाबौद्ध पाखे भनेर चाहिँ यो सितु उपासिकाले पठाउनु भएको रु 5,000 श्रद्धा दान पनि प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। यो हाम्रो चाहिँ यो मोती शोभा बज्राचार्य महाबौद्ध उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। र अरू बाँकी भएकोहरूलाई चाहिँ यो चाहिँ भोलि पर्सि म त्यो चाहिँ फेरि पुनः पछि चाहिँ भन्नु त पर्छ नै है। र हिजो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रममा हाम्रो लागि हामीले चाहिँ यो माथि ढलान गर्नको निमित्त पिल्लरहरू हामीले चाहिँ उठाउने क्रममा पिल्लरहरू दान पनि हामीले एउटा पिल्लरको रु 50,000 को रूपमा हामीले रकम लाग्ने हिसाबले उठाएका छौँ। हिजो हाम्रो कपिलमान शाक्य र प्रविता शाक्य सम्पूर्ण परिवारबाट प्रकृति शाक्य, रिया कृतिका शाक्य र प्रबुद्ध शाक्य 5जना परिवारबाट 5वटा पिल्लर रु 2,50,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। अनि त्यस्तै गरी हामीलाई चाहिँ प्राप्त भएको अनुसार चाहिँ यो हिजो हाम्रो चाहिँ अशोक नन्द बज्राचार्य उपासकबाट पनि रु 1 लाख श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि। र उहाँका दिदी दुवैजना दिदीहरू, उहाँहरूको नाम चाहिँ कता पर्यो होइन, एकैछिन है। र उहाँहरूको दिदीहरूबाट पनि एकजना हाम्रो डाक्टर गङ्गा के शाक्य भन्नेको जस्तो लाग्छ, मैले यहाँ ठ्याक्कै छुटेको छ। उहाँबाट पनि रु 50,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने उहाँ हाम्रो एकजना विश्वशान्ति विहारमा पढाउनु हुने उहाँ मिस पनि हुनुहुन्छ। उहाँ चाहिँ अशोक नन्द बज्राचार्य उपासकको हाम्रो दिदी, उहाँको पनि रु 1 लाख श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र अन्य उपासक उपासिकाले पनि थुप्रै दान गर्नुभएको छ। म पछि तपाईँहरूलाई त्यो एकचोटि अनुमोदन गरौँला। आजलाई चाहिँ मैले सरसर्ती मात्रै गरेँ है, किनभने समय अलिकति धेरै नभएको कारणले माइन्ड नगर्नु होला। पछि पछि त छँदैछ, हाम्रो अनुमोदन गर्न त बाँकी नै छ है। त्यसैले चाहिँ यो हाम्रो चाहिँ दिबिना शाक्य उपासिकाबाट पनि म्यानमारको लागि रु 2700, अनु मानन्धर रु 200, कविता फुयालबाट रु 100 भनेर रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है त। यो चाहिँ यस्तो भयो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ, किन भन्दाखेरि आज अलिकति समय व्यस्त भएको हुनाले चाहिँ मेलमिलान गर्नुपर्ने भएको हुनाले चाहिँ आजको लागि यति। जति जसले श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डित भ्युस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ सबैका विजयजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। बाँकी कसैको छुटपुट भएको भए पछि तपाईँहरूको अनुमोदन गरेर साधु अनुमोदन गरिहाल्छु। आजको लागि चाहिँ यति नै। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।